एउटा विबत्स हत्या भएको थियो। त्यसमा केही व्यक्तिहरूले नमोबुद्ध वार्ड नम्बर 8 डराउने पोखरी तल्लो हटिया स्थित घर हुने श्यामकृष्ण श्रेष्ठ निजको श्रीमती रुकुमाया श्रेष्ठलाई विभत्स रूपमा हत्या गरेर मारिएको थियो। र त्यसै सिलसिलामा हामीले तत्काल त्यो घटना जानकारी पाए पश्चात यस जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा त्यहाँ कुकुरसहितको टोली खटी गएको थियो र त्यहाँ जति प्रमाणहरू सङ्कलन गर्नुपर्ने थियो ती सबै प्रमाणहरू सङ्कलन गरिसकेपछि हामीले त्यो घटना अलिकति विशेष खालको भएको हुनाले जिल्ला प्रहरी कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई त्यसमा सहयोग गरिदिनको लागि अनुरोध गर्यो र सोही अनुसार केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोबाट विज्ञ टोलीको रूपमा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतको कमान्डमा एउटा टोली खटियो भने जिल्ला प्रहरी कार्यालय काभ्रेपलान्चोकबाट प्रहरी नायब उपरीक्षक दीपक गिरीको कमान्डमा एउटा टोली खटियो र दुवैले संयुक्त रूपमा यसको अनुसन्धान सुरु गर्यो र करिब करिब 2 महिना, आज 1 महिना 28 दिन यो घटना जुन हत्या भएको थियो त्यसको 1 महिना 28 दिनमा हामीले त्यो घटनामा संलग्न व्यक्तिहरूलाई समाउन, पक्राउ गर्न सफल भएका छौँ। र यहाँ कसरी त्यो हत्या भयो भन्ने सन्दर्भमा जुन हामीले अहिले समाइरहेका उदयपुर चौदण्डी नगरपालिका वार्ड नम्बर 10 घर हुने अन्दाजी वर्ष 20का किरण कुमार मगर र सोही नगरपालिका बस्ने वार्ड नम्बर बस्ने सुमन राई वर्ष 23का लाई हामीले समातिसकेर सोधपुछ गरिसकेपछि उहाँहरूले जुन कुराहरू राख्नुभयो त्यो हत्या सन्दर्भमा त्यो कुराको केही विषयहरू यहाँलाई म भन्न चाहन्छु। र त्यहाँ जो हत्या गरिएका व्यक्तिहरू थिए उहाँहरू त्यहाँ पसल गरेर बस्ने गर्नुहुन्थ्यो र त्यही पसल गरेर बस्ने क्रममा यी दुईजना अभियुक्त जो अहिले हामीले समातेका छौँ उहाँहरू त्यहाँ केही धनमालहरू छ घरभित्र भन्ने थाहा पाएर झ्यालबाट प्रवेश गरे र प्रवेश गरिसकेपछि मृतक श्यामकृष्ण श्रेष्ठले उनीहरू झ्यालबाट पसेको कुरा थाहा पाइसकेपछि त्यहाँ उनीहरूलाई किन आएको, कताबाट आएको भनेपछि उनीहरूले के भन्यो भने हामी यहाँ राति यत्तिकै बस्नलाई आएको, हामीलाई बस्नु दिनुहोस्, हामी आज यहीँ बस्छौँ भनिसकेपछि त्यहीँ उनीहरूले रक्सी, बियर र अरू के खायो, चाउचाउ र त्यहाँको मादक पदार्थ खाइसकेपछि उनीहरू हामी त्यहीँ सुत्ने भनेर त्यहीँ सँगै सुते। सुतिसकेपछि श्यामकृष्ण श्रेष्ठ उहाँको श्रीमती निदाउनु भएन। यदि निदाएको भए यिनीहरूले चोरेर त्यहाँबाट भाग्थ्यो होला अथवा केही गर्थ्यो होला, तर उहाँहरू ननिदाइसकेपछि अब यिनीहरू निदाउने भएनन्। त्यो हुनाले यिनीहरूलाई चाहिँ अब हामीले भनौँ न मारेर मात्रै त्यो धनमाल चाहिँ लान सकिन्छ भन्ने उनीहरूको बुझाइ भएपछि उनीहरूले के गरे भने मृतक श्रीकृष्ण श्रेष्ठलाई चाहिँ श्यामकृष्ण श्रेष्ठलाई तल्लो तलामा बोलाए र तल्लो तलामा लगेर खुर्पाले हाने र हान्दै गर्दा श्रीमती, उहाँको श्रीमती जो मृतक हुनुहुन्छ रुकुमाया श्रेष्ठ, उहाँले थाहा पाएपछि उहाँ पनि तल जानुभयो। तल जाने क्रममा बियरको बोतलले त्यहाँ प्रहार गरियो उहाँलाई र दुवैजनालाई त्यहाँ चाहिँ मार्ने काम उहाँहरूबाट भयो र मारिसकेपछि उहाँबाट त्यहाँबाट ती पैसा, त्यहाँ उसमा भएको पैसा जुन त्यो काठको दराजमा पैसा थियो, त्यो पैसा पनि, पैसाको थैली पनि उहाँहरू लिएर जानुभयो र केही नगद पनि लानुभयो र त्यो महिलाले, मृतक महिलाले लगाएको कानको मुन्द्रा पनि उहाँहरूले लिएर जानुभयो। लिएर गइसकेपछि त्यहाँ एउटा घर छ, कसको घर, प्रेमलाल श्रेष्ठको खाली घरमा त्यहाँ गए। त्यहाँ गएर उनीहरू आगो सागो तापे अनि त्यसपछि त्यहाँ हेरे, पैसा चाहिँ उनीहरू जुन सोचेका थिए त्यो पैसा चाहिँ त्यहाँ देखेनन्, उनीहरूले भेटेनन्। नभेटेपछि जति पैसा थियो त्यो पैसालाई त्यहीँ लुकाए र अनि त्यसपछि उनीहरू त्यहाँबाट तल गए र त्यही त्यहाँ वार्ड नम्बर 8मा, सोही गाविसको वार्ड नम्बर 8को जङ्गलमा ती कपडाहरू जुन रगतहरू लागिएका थिए ती कपडाहरूलाई त्यहीँ फालेर उनीहरू बिहान उज्यालो भएपछि काठमाडौँ तर्फ लागे र अहिले जुन हामीले पक्राउ गरेका छौँ उहाँहरूलाई चाहिँ काठमाडौँको एउटालाई काजी काम काठमाडौँ नगरपालिका महानगरपालिका वार्ड नम्बर 7 सरस्वती नगरबाट र अर्कोलाई ललितपुर महानगरपालिका वार्ड नम्बर 25 भैँसेपाटीबाट हामीले पक्राउ गरी आज सम्मानित अदालत समक्ष पेश गरेर थप अनुसन्धानको लागि अगाडि बढेको कुरा यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
ललितपुर जिल्लाको कुराहरू चाहिँ बनाउने काम चाहिँ त्यही भएर चाहिँ भूकम्पको कुराहरू बनाउने काम।
त्यसो भए हामी क्रस चाहिँ उहाँहरू गएपछि गरौँ कि किनभने हामीलाई मिडियामा त थप चिज चाहिन्छ। अब उहाँहरू हाम्रो वकिल छ कि उहाँलाई पठाइदिउँ अनि हामी।
हजुर एकछिन बाहिर निस्किदिनु न है सरहरू, है।
मिडिया ब्यागको।
मिडिया बाहेक हजुरहरू एकछिन यसो बाहिर निस्किदिनु न है।
एकछिन बाहिर निस्किदिनु है, म हजुरहरूलाई एकदम नमस्कार। ल हजुर सबै बाहिर निस्किदिनु, तपाईँहरूलाई अब चाहिने कुराहरू।